हेलो नमस्ते सबैजनालाई बसन्त चामलिङ युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले यो बाँसुरी हाम्रो आदरणीय वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक बुद्ध लामाज्यूको बाँसुरी यो हाम्रो कमल सरको लागि साउदी अरबमा हुनुहुन्छ, उहाँको लागि चाहिँ मैले एक सेट बाँसुरी लिएर आएको थिएँ। कमल सरले चाहिँ तपाईँले एउटा भिडियो बनाउनु पर्यो यो मेरो बाँसुरीको पनि भनेर रिक्वेस्ट गर्नुभएको हुनाले म यो 21वटा बाँसुरी चाहिँ तपाईहरुलाई यहाँ बजाएर देखाउँदैछु है। अब बुद्ध लामा गुरुको चाहिँ अब नेपालको मात्रै होइन, उहाँलाई म वर्ल्डकै नम्बर 1 बाँसुरी मेकर मान्छु मेरो पर्सनल्ली भ्युजबाट होइन। धेरैजना साथीहरू, दाईहरू, भाइहरू हुनुहुन्छ, अरू मेकरहरू पनि उहाँहरूले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यो सम्पूर्ण नेपाली म्युजिक प्रेमीहरूको लागि, बाँसुरी वादकहरूको लागि त्यो राम्रो पक्ष हो। धेरैजना बन्नुपर्छ अनि अझ क्वालिटीको चिजहरू बन्छ भन्ने मेरो धारणा हो। म अस्ति पनि भनेको थिएँ र जहिले पनि भन्छु, बुद्ध लामा गुरुको बाँसुरी खास म चेक गर्ने लेभलको मान्छे होइन। उहाँको बाँसुरी चेक गर्नको लागि मैले धेरै जन्म जन्मेर म्युजिक सिकेर मात्रै त्यो ज्ञान प्राप्त गर्न सक्छु कि यो चाहिँ यहाँ सुर लागेन, यो यस्तो भएन भन्नको लागि मैले यो 5-6 वर्षको म्युजिक सिकेको अनुभवले हुँदैन, पुग्दैन। उहाँ त विगत 30औँ वर्षदेखि नेपालको पहिलो प्रोफेसनल बाँसुरी मेकर भनेर पनि उहाँलाई म चिन्छु। एक सेटमा 21वटा बाँसुरी छ। सुरुमा यहाँ तपाईँहरूलाई म बीबाट लैजाँदैछु है त। अब बाँसुरीमा चाहिँ नर्मल्ली मन्द्र सप्तकको परदेखि तार सप्तकको पसम्म चाहिँ 15वटा स्वरहरू हुन्छ होइन। नर्मल्ली त्यति मजाले बज्ने भयो भने त्यो बाँसुरी एक प्रकारले प्रोफेसनल बाँसुरी मान्न सकिन्छ, जसले बनाएको भए पनि होइन। मन्द्र सप्तकको पदेखि तार सप्तकको पसम्म चाहिँ हाम्रो पिच यतिमा राखेर त्यो नसारिकन 15वटा स्वरहरू लाग्यो भने चाहिँ त्यसलाई चाहिँ प्रोफेसनल बाँसुरी ठान्न सकिन्छ, एज अ मेरो 5-6 वर्षको अनुभवमा होइन। यो बीको हो। अब तपाईँहरूलाई म ढिलो नगरी सीतिर लैजाँदैछु है। अब धेरैवटा छ यहाँ है, 21वटा छ। यो भिडियो पनि लामो बन्छ होला। बी, अब म हेर्दैछु सी होइन त, यो चाहिँ सी स्केल हो। अब तपाईँहरूलाई म सीमा लैजाँदैछु है। होइन, अब हामी सीमा जाँदैछौँ। सीको चाहिँ बी भनेको सी भन्दा एक स्टेप माथि हो नि त। अब यो चाहिँ सीको बाँसुरी हो।
यो चाहिँ खास लेफ्टी हो है, उहाँले चाहिँ यो दाहिने हात अगाडि हुन्छ उहाँको होइन, खास यसरी बजाउने बाँसुरी हो। म चाहिँ अब राइट ह्यान्ड अगाडि, अब यो देब्रे हात अगाडि हुनुलाई चाहिँ राइट भन्छ, अनि दाहिने हात अगाडि हुनुलाई चाहिँ लेफ्टी भन्छ। खास त यो बाँसुरी चाहिँ यतापट्टि बजाउने बाँसुरी हो है, यतापट्टि नाम लेखिएको छ। यो चाहिँ सी भयो। अब तपाईँलाई क्रमशः मैले सी सार्पमा लैजाँदैछु। सी सार्पमा अब सी भन्दा एक स्टेप माथि सी सार्प, फिनिसिङ कस्तो छ यो बाँसुरीको होइन, त्यस पछाडि यो ट्युन के भन्ने है, यो सी सार्प हो। अब तपाईँलाई म सी सार्पदेखि डी आउँछ, डीतिर लैजाँदैछु क्रमशः। ल यो डी भयो, अत्यन्तै मिठो आवाज छ है। अब तपाईँहरूलाई म डी सार्पतिर लैजाँदैछु क्रमशः। अब डी सार्प, अब त्यो डी भइहाल्यो, अब डीको बेसतिर जाउँ न त होइन। अब डीको बेस चाहिँ अब यो छड्के बनाउनु भएको छ, खास यस्तोको लागि हो, तर मेरो हात चाहिँ यस्तो हो। मैले अब यो चाहिँ बाङ्गो छ क्या, यता यस्तो सोध्नुपर्छ है। यो चाहिँ लेफ्टीको लागि बनाउनु भएको हो होइन, यसको लागि नो क्वेसन। अब मेरो हात चाहिँ अब यतापट्टि बनाएको अथवा सिधा बनाएको भए मैले मजाले बजाउन सक्थेँ। यो चाहिँ सा र प मात्रै म ट्राई गर्दैछु। अब यो चाहिँ अब बनावटै यस्तो छ है। यो चाहिँ लेफ्टीको लागि हो है। यो चाहिँ यहाँसम्म सिधा छ, यहाँदेखि यस्तो स्लाइड छ है। यो डीको भयो होइन। अब हजुरहरूलाई म क्रमशः डी सार्पमा लैजाँदैछु होइन। डी सार्पको बेसबाटै जाउँ है। अब डी सार्पको बेस यो चाहिँ सिधा छ होइन, एकदमै राम्रो क्वालिटी छ। अब होइन के भन्ने, एकदम मिठो बज्छ है। यो चाहिँ डी सार्प हो, डी सार्पको बेस। अब डी सार्प स्मलतिर तपाईँलाई म लगिहाल्छु है। होइन, यो चाहिँ अब यसको ट्रेबल हो होइन, बेस ट्रेबल हुन्छ है। एकदम के भन्ने, मेरो कुनै शब्दै छैन है। उहाँहरूको बुद्ध लामाज्यूको बाँसुरी बजाउनको लागि म धेरै वर्ष अझै सिक्नुपर्छ है। अब क्रमशः तपाईँहरूलाई डी सार्पदेखि ई आउँछ, म ईमा लैजाँदैछु, ईको बेसबाट। यो ईको बेस हो है। यसको लागि कुनै क्वेसन छैन क्या, मेकिङ होइन, ट्युनमा। म चाहिँ यहाँ अलिक पाखामा बसेर बजाइरहेको छु यो बाँसुरी। यता कता अब काठमाडौँको ठाउँमा धेरै हल्ला छ है। मलाई चाहिँ अब सुन्दर हरियाली ठाउँ, खोला नदी मनपर्ने मान्छे होइन, प्रकृतिको सुन्दर ठाउँ होइन, त्यस्तो मन पराउने मान्छे। तर पनि काठमाडौँमा त्यस्तो ठाउँ अब कमै ठाउँमा निकै गाह्रै हुन्छ है। यहाँ हो हल्ला, गाडीहरू कुदिरहेको छ साइडमा, तपाईँहरूले सुनि पनि राख्नुभयो होला। फेरि क्रमशः म तपाईँलाई इको ट्रेबल इको ट्रेबल है नि त।
क्रमशः तपाईहरुलाई ईबाट चाहिँ एफ आउँछ है। ईबाट म क्रमशः तपाईहरुलाई एफतिर लैजाँदैछु, एफको बेसबाट। यो चाहिँ एफको बेस हो। अब म हजुरहरूलाई ढिला नगरिकन एफको सानो ट्रेबल हैन, एफ। अब फेरि क्रमशः तपाईहरुलाई म एफ सार्पतिर लैजाँदैछु। अब एफबाट एफ सार्प आउँछ हैन, एफ सार्पको बेस हैन। एफको बेस। अब एफ सार्पको ट्रेबलतिर म फेरि तपाईहरुलाई लैजाँदैछु।
एफ सार्पबाट जी आउँछ है, एफ सार्पबाट जी आउँछ। तपाईँहरूलाई म जीतिर फेरि लैजाँदैछु। जीको बेस होइन त, यो जीको बेस होइन। जीको बेस है, अरू बजाउनु परेन। अब जीको ट्रेबल सानो होइन त, जीको ट्रेबलतिर फेरि म लैजाँदैछु। जी भयो। अब जीको ट्रेबलदेखि तपाईहरुलाई म रेगुलर जी सार्पतिर लैजाँदैछु है त, जी सार्प होइन त। अब जी सार्पको बेसतिर जाउँ, जी सार्प होइन त। होइन, यो चाहिँ जी सार्प बेस होइन त। यो चाहिँ अब अर्को स्केलमा लैजानुपर्छ। धलाई सामान्यमा बजाएको, म सालाई सामान्य नै बजाउँछु ल। दिलैको चोट। अब यो चाहिँ जी सार्प ट्रेबल होइन, जी सार्पको बेस, जी सार्पको ट्रेबल चाहिँ यत्रो हुन्छ है।
भयो नि त। अब जी सार्पदेखि ए आउँछ है। तपाईँहरूलाई म क्रमैसँग एमा लैजाँदैछु। अब चाहिँ अब ए को मिडियम बेस हो यो होइन। ए को यो मिडियम बेस हो। अब ए को ट्रेबल होइन त। अब ए को ट्रेबल चाहिँ यस्तो हुन्छ सानो है होइन। अब कि त सानो बाँसुरी बजाउनु साह्रो गाह्रो हुन्छ कि त ठुलो बेस होइन त। अब निकै गाह्रो हुन्छ यो बजाउनु चाहिँ है। ए को ट्रेबल। अब एबाट फेरि तपाईँहरूलाई म सिरियल्ली यो चाहिँ ए सार्प, एदेखि ए सार्प आउँछ होइन। ए सार्प मिडियम बेस भन्छ यसलाई पनि है, मिडियम बेस भन्छ। है। अब ए सार्प ट्रेबल होइन, यो चाहिँ अझै सानो हुन्छ है।
चाहिँ अन्तिम हो होइन, 21वटा भइसक्यो। अब तपाईँलाई म एउटा अर्को सुनाउँछु ल यसबाट चाहिँ है। एसआर हो। B C C C C स D D स F F सा। यो चाहिँ यसरी बज्छ होइन त। यो चाहिँ अब पछि म नोटेसन शुद्ध बनाउँछु। यो चाहिँ अब एसआरबाट बजाएको छ। म यसरी चाहिँ पछि नोटेसन शुद्ध बनाउने छु है। यो चाहिँ एसआरको हो। एसआरलाई अब पलाई सामान त एफसार्प हुन्छ होइन त। एसआर अब यसरी चाहिँ यो बनेको हुन्छ, यो पलाई सामानेर बजेको हुन्छ होइन। यो धुन चाहिँ म भोलि पर्सि यसको नोटेसन बनाउने छु। ल यति भन्दै यो मैले 21वटा बाँसुरी चेक गरिसकेँ। अब चेक गरेँ त के भनौँ होइन, भिडियो बनाएँ होइन 21वटा बाँसुरीको। अब यहाँ अझै पनि हाम्रो छिरिङ शिशिर शेर्पाको दुईवटा बाँसुरी छ, म अर्को भिडियोमा त्यो बनाउने छु है। अनि यहाँ 21, 22, 23वटा हुन्छ योसँग। हाम्रो कमल सरलाई चाहिँ एकदमै साङ्गीतिक शुभकामना, आउने दिनहरूमा अगाडि बढ्नुहोला होइन, मेरो एकदमै शुभकामना छ। त्यसै गरी अब हाम्रो कमल सरको थ्रुबाट चाहिँ मैले हुन त बुद्ध गुरुकै बाँसुरी मसँग एक सेट छ, म बजाइरहेको छु, तर यसरी भिडियो मार्फत पनि मैले बुद्ध गुरुको बाँसुरी एक सेट चेक गर्ने यो अवसर मिल्यो होइन। बाँसुरी मेकर, वरिष्ठ बाँसुरी मेकर बुद्ध लामाज्यू लाई पनि धेरै धेरै धन्यवाद। साथै बाँसुरी अर्डर गर्नुहुने अनि सर तपाईँले बाँसुरी ल्याइदिनुहोस् भन्नुभएको थियो हाम्रो कमल सर, कमल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत तपाईँहरूले जसले जहाँ जहाँबाट हेरेर साथ दिनुभयो, तपाईँहरू मेरो भगवान् रूपी मेरो फ्यामिली, मेरो सब्सक्राइबर भन्न मिल्दैन, तपाईँहरू चाहिँ मेरो एक प्रकारको फ्यामिली हुनुहुन्छ। जसले हेर्नुभयो, जहाँ जहाँबाट हेर्नुभयो, सबैजनालाई म धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। मसँग अरू पनि धेरै पेन्डिङ भिडियोहरू म बनाउनु बाँकी छ बाँसुरीको बारेमा। पुनम फ्लुट पनि मसँग छ, अनि हाम्रो नेपाली ब्याम्बो फ्लुट त भइहाल्यो मिन घलानको होइन। धेरै फ्लुटहरू चाहिँ पेन्डिङमा छ, मैले अरू पनि भिडियोहरू धेरै बनाउनु छ, बनाउने छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट पाएको छु, त्यसप्रति चाहिँ म एकदमै ह्याप्पी छु, खुसी छु। यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।